पढ्नु छ मलाई, अस्ट्रेलियामै पढ्नु छ मलाई।
सम्पूर्णलाई नमस्कार। सुरुमा म Connect Australian Education and Visa सर्भिसेसको counsellor प्रवेश तिवारी। विगत यही संस्थामा 2.5 वर्ष अगाडिदेखि आबद्ध भएर यही संस्थालाई योगदान गर्दै आएँ र आज तपाईँको हिजो अस्ति तपाईँको 12 जुलाईमा चाहिँ मेरो यही संस्थाबाट नै आफ्नै हातले मेरो आफ्नै टिम जो हुनुहुन्थ्यो उहाँहरूकै साथ सपोर्टमा मेरो भिजा लज भयो, भिजा ग्रान्ट पनि भयो होइन। अब यसमा सम्झिनै पर्ने धेरैजना अभिभावक हुनुहुन्छ, धेरैजना मेरो मित्रहरू हुनुहुन्छ। म चाहिँ अस्ट्रेलियाको लागि वास्तवमा एडिलेडको लागि जाँदैछु। मेरो मास्टर अफ टेसोल प्रोग्राममा भिजा लागेको हो र यो इनिसियलदेखि यो संस्थाले मलाई धेरै नै गरेको छ। अब यो छोटो भिडियोमा त्यो कुरो सबै कुराहरू समेट्न नसकिएला। म केही नामहरू चाहिँ लिन चाहन्छु। मेरो यो जुन लाइफकै करियर कनेक्टमा मात्र नभइकन मेरो एउटा अब जुन सुरु हुँदैछ त्यो करियरमा एकदम नै योगदान पुर्याउने सुरुमै मैले सम्झिने अभिभावक हाम्रो यसै संस्थाको डिरेक्टर, कन्ट्री डिरेक्टर मेघराज कँडेलज्यू सरलाई म धेरै नै धन्यवाद भन्न चाहन्छु। किन भन्दा म हिजो कुन स्थानमा थिएँ, सरले मलाई कति हौसला दिएर कति कुराहरू सिकाएर यहाँसम्म पुर्याउनु भयो। यही संस्थाबाट नै भिजा लाग्यो। पक्कै पनि अब खुसीको क्षण पनि हो यो, एक हिसाबले दुःखको क्षण पनि हो। किन भन्दा मैले नेपालको टिमलाई छोडेर जाँदैछु। त्यो भए तापनि म एडिलेड हाम्रो हेड अफिस जहाँ छ कनेक्टको, म फेरि त्यहाँ एउटा परिवारको सदस्यको रूपमा नै जाँदैछु। त्यो पनि एउटा खुसीको कुरा हो। विशेष गरी मेरो साथीभाइसँगै काम गर्ने होम सर, होमराज दाहाल, रिजा बुढाथोकी, रिजा मिस काउन्सिलर एकदमै धेरै सहयोग गर्नुभयो। होमराज सर र रिजा मिसलाई पनि धेरै नै धन्यवाद भन्न चाहन्छु। किन भन्दा यो फेज भनेको मलाई निकै नै गाह्रो फेज थियो। उहाँहरूले यति हौसला दिनुभयो, यति साथ सपोर्ट दिनुभयो, उहाँहरूको पनि यसमा ठुलो योगदान छ। किनभने मेरो परिवार नै, म मात्र नभइकन मेरो परिवार नै चिन्तित हुनुहुन्थ्यो मेरो भिजालाई लिएर। र हामीले दिने सर्भिस जस्तै म जाँदै गर्दै गर्दाखेरि पनि यहाँ जो पनि टिम हुनुहुन्छ, कनेक्टको टिम हुनुहुन्छ, जुन चाहिँ गरी हाम्रो एडिलेड जुन मुख्य हेड अफिस छ एडिलेडमा, त्यहाँ एज अ सिइओको रूपमा हुनुहुन्छ हाम्रो देवराज कँडेल सर। भोलि म यहाँबाट जाँदै गर्दाखेरि एउटा अभिभावकको, दोस्रो अभिभावक भनौँ, उहाँले मलाई त्यहाँ चाहिँ सबै कुराहरू इनिसियलदेखि लिएर के गर्ने कसो गर्ने, यहाँ मेघराज सरले जुन गर्नुभयो त्यहाँ गएर अब मेरो जुन करियरको स्टार्टिङ छ त्यहाँ देवराज सरले गर्नुहुन्छ। किन भन्दा एडिलेड समाजको उहाँ एउटा राम्रो प्रतिनिधि पनि हुनुहुन्छ, त्यसैमाथि उहाँ समाजसेवी, मनको निकै मनकारी भनौँ। मलाई त्यहाँ जाँदै गर्दाखेरि मेरो आफन्त कोही पनि हुनुहुन्न होइन, सरसँगै यो टिमले मलाई उहाँ एउटा परिवारको रूपमा स्वीकारेको छ। विशेष गरी देवराज कँडेल सरलाई पनि धेरै नै धन्यवाद भन्न चाहन्छु। किन भन्दा अस्ट्रेलियाबाट जे जति सिकाउनु भयो सरको सबै योगदान त्यो कुरामा चाहिँ फेरि सरको योगदान पनि निकै नै महत्त्वपूर्ण छ। त्यो भइसके पछाडि अरू त अब भन्ने कुरा के नै रहन्छ र। म एज अ काउन्सिलर यहाँनिर आबद्ध हुँदै गर्दाखेरि एज अ कनेक्टको एउटा चाहिँ मिठो सम्झना लिएर जाँदैछु। मेरो साथीभाइको माया, आदरणीय सरको माया, साथ, सपोर्ट, हौसला र उहाँ गएर पनि सरहरूले दिने एउटा चाहिँ हौसला साथले गर्दा नै म यतिको चाहिँ अडिएर बोल्न पनि सकिरहेको छु भनौँ। र यहाँ कनेक्टले गर्ने एउटा जुन सर्भिस छ, स्टुडेन्टलाई दिने सर्भिस, म थिएँ, मेरो लगायत अरू ब्याकमा हुने अनसिन सिन टिम हुनुहोला, उहाँहरूले विद्यार्थीलाई दिनुपर्ने सुविधादेखि लिएर स्टुडेन्ट भिजामा भोलि इनिसियल पोइन्टदेखि लिएर जस्तै विद्यार्थी आइसके पछाडिको क्षणमा एउटा चाहिँ विद्यार्थी भन्दा पनि एउटा अभिभावकको रूपमा, सरी, एउटा चाहिँ आफ्नो परिवारको सदस्यको रूपमा चाहिँ लिएर हामीले काम गरिरहेको अवस्था छ। यदि मेरो मात्र नभइकन म यहाँ गए तापनि मेरो टिम जो हुनुहुन्छ उहाँहरूले एकदम राम्रो सर्भिस दिनुहुन्छ। म आफै संस्थामा भएर यो भनेको छैन कि, किन भन्दा एउटा विद्यार्थीको भविष्यको कुरा हो, अभिभावकको लगानीको कुरा हुन्छ, धेरै पाटो जोडिएको हुन्छ यो भिजा लगाउने क्रममा। त्यही भएर अहिले यी सबै कुराहरूलाई नियालेर मात्र अस्ट्रेलिया जाँदै गर्दाखेरि धेरै कुरा नियाल्नुपर्ने हुन्छ। यी कुराहरू नियालेर साथसाथै तपाईँलाई जसले गाइड गर्नुहुन्छ, जो कन्सल्ट्यान्ट हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम नै राम्रो भएर फिल्डमा उत्रिन सक्नु भएन भने गाह्रो पर्न पनि सक्छ। त्यही भएर यदि कोही अप्लाई गर्दै हुनुहुन्छ अस्ट्रेलियाको लागि भने कनेक्टलाई सम्झिनु होला। म गए तापनि यहाँ बस्नु भएको एक्सपिरियन्स जो काउन्सिलर हुनुहुन्छ, जो धेरै समयदेखि आबद्ध हुनुहुन्छ, यहीँको हाम्रो कन्ट्री डिरेक्टर सर पनि विगत तपाईँको चाहिँ धेरै वर्ष अस्ट्रेलिया बसेरै फर्किनु भएको, किनभने कति कुराहरू तपाईँको करियर काउन्सिलिङ पनि चाहिन्छ बिचमा। त्यो भइसके पछाडि यहाँ आउनु होला, यहाँ आइसके पछाडि सुविधा लिइसके पछाडि तपाईँहरू चाहिँ निराश भएर फर्किनु पर्दैन, त्यति चाहिँ म तपाईँलाई विश्वस्त रूपमा भन्न सक्छु। धन्यवाद।